दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, आरजु देउवा दाहाल खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुल्यो। अब कहिले हुँदैछ त छानबिन, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, दुर्गा प्रसाई पक्राउपछि काठमाडौँमा उच्च सुरक्षा सतर्कता, सम्भावित प्रदर्शन रोक्न प्रहरी परिचालन। दर्शकवृन्द, अपराध विरुद्ध निर्मम भई जिम्मेवारी वहन गर्न प्रहरी कर्मचारीहरूलाई महानिरीक्षक दानबहादुर कार्कीको निर्देशन। जेनजी आन्दोलनपछि पनि जागृत भएन नेताको चेतना, अहंकारको स्वर यथावत। दर्शकवृन्द, जेनजी आन्दोलनमा तोडफोड गर्ने थप 5 जना प्रहरीको फन्दमा। आज चितवन राइनोज र कर्णाली एक्स तथा विराटनगर किङ्स र पोखरा एडभेन्चर भिड्दै। बेथिति विरुद्धको विद्रोहबाट बनेको सरकारमाथि प्रश्नै प्रश्न। दर्शकवृन्द, कस्ता कस्ता बन्दैछन् त नयाँ दल, आउनु यसमा विशेष रिपोर्ट छ। र मृत्युदण्डको फैसलापछि हसिनालाई सुपुर्दगी गर्न बङ्गलादेशको मागबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्न बाटो खुल्ला भएको छ। उनीहरू घरमा भेटिएको जलेको नोट र खरानीमा रहेको अवशेष पछि परीक्षण गरेपछि अनुसन्धान गर्ने बाटो खुल्ला भएको। साथै पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा थप अनुसन्धान अघि बढाइने बाटो खुल्ला भएको सम्पत्ति शुद्धिकरण विभागले जनाएको छ। देउवा, दाहाल र खड्काको घरमा विभागको टोली पुगेर मुचुल्का गरिसकेकाले थप अनुसन्धान प्रक्रिया अघि बढाउन लागि हो। दर्शकवृन्द, विभागका अनुसार प्रश्नहरू तयार गर्ने र आम्दानीका स्रोतहरू पहिचान गर्ने काममा लागेका कारण आरोपितहरूले बयानका लागि बोलाउनु भने ढिलाइ हुनेछ। उनीहरूको घरको खरानी रहेको अवशेषहरूमा नेपाली र विदेशी मुद्रा भएको पुष्टि भएपछि विभाग थप छानबिनका लागि अघि बढेको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत फोरेन्सिक रिपोर्टका आधारमा सम्पत्तिमाथि थप छानबिन गर्न विभागका महानिर्देशक गजेन्द्र ठाकुरले निर्देशन दिएकी छन्। यो विषयमा प्रधानमन्त्रीज्यूको चासो राखेर थप छानबिन गर्ने निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले भन्नु, भ्रष्टाचार, राजस्व छली आदि गैरकानुनी कार्यबाट आर्जित सम्पत्तिबारे विभागले 3 नेताको सम्पत्तिमा छानबिन गरिरहेको छ। दर्शकवृन्द, उनीहरूले सत्तामा रहँदा शक्तिको आडमा गैरकानुनी सम्पत्ति आर्जन गरेको विभागको बुझाइ छ। गैरकानुनी कार्यबाट आर्जित रकमको स्रोतमा समस्या हुने भएकाले त्यसलाई व्यवस्थापन गर्ने विभिन्न गतिविधि र अवैध रूपमा लगानी समेत हुने भएकाले सरकारले त्यसको लगानीलाई निरुत्साहित गर्ने गरेको छ। देउवा, दाहाल र खड्का घरमा जलेको नोट पनि स्रोत नभएको जिकिर विभागको छ, तर विभागका अधिकारीहरू भने यो विषयमा बोल्न चाहेका छैनन्। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरणको बाटो खुलेसँगै को को नेता खोरमा जालान् यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले हाल समाजमा देखा परेका सुरक्षा चुनौतीहरूको विश्लेषण गर्दै त्यस्ता चुनौतीहरूको सामना गर्न आवश्यक सुरक्षा रणनीति बनाई प्रभावकारी प्रहरी परिचालन गर्नुपर्ने बताएका छन्। कार्कीले कुनै पनि अपराध विरुद्ध निर्मम भई सबै प्रहरी कर्मचारीले आफ्नो जिम्मेवारी व्यावसायिक रूपमा वहन गर्न कडा निर्देशन समेत दिएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमद्वारा समसामयिक विषयवस्तु लगायत प्रहरी गतिविधि र कामकाज सम्बन्धमा सोमबार प्रहरी कर्मचारीहरूले निर्देशन सम्बन्धको क्रममा प्रहरी महानिरीक्षक कार्कीले उक्त निर्देशन दिएका छन्। दर्शकवृन्द, प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले आपराधिक गतिविधि सूचना सङ्कलन तथा विश्लेषण थप सक्रियता अपनाउन आवश्यक रहेको भन्दै वस्तुनिष्ठ अपराध अनुसन्धान, सीमा नाकामा हुने तस्करी नियन्त्रण, हात हतियार बरामद, फरार प्रतिवादी पक्राउ समेत प्राथमिकतामा राखी थप सक्रिय भई कार्य सम्पादन गर्न कडा निर्देशन दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियानको समय दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेसँगै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था उच्च सतर्कता अपनाइएको छ। प्रसाईका समर्थकहरूले उनको पक्राउको विरोधमा प्रदर्शन गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रहरी प्रधान कार्यालयले सोमबार राति नै मातहतका युनिटहरूलाई विशेष सर्कुलर जारी गरेको छ। प्रहरी अधिकारीका अनुसार प्रसाईले सोमबार मध्यराति भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरिएको हो। दर्शकवृन्द, मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन घोषणा गरेर प्रसाईको गतिविधि हिंसा भड्काउन सक्ने आशंकामा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, प्रसाईको पक्राउपछि राजधानीमा हुन सक्ने कुनै पनि अप्रिय घटना वा प्रदर्शनलाई नियन्त्रण गर्नका लागि काठमाडौँ उपत्यकाका विभिन्न संवेदनशील क्षेत्रहरूमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यो पनि दुर्गा प्रसाईलाई आज अदालतमा उपस्थित गराइनेछ। प्रहरीले सम्भावित भिड जाम हुने स्थानहरू र मुख्य चोकहरूमा निगरानी बढाएको छ। प्रसाईका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत पक्राउको विरोध र प्रदर्शनका लागि आह्वान गरिरहेका छन्। यस्तै सन्दर्भमा प्रहरीले सुरक्षा व्यवस्था थप सुदृढ पार्दै कुनै पनि किसिमको प्रदर्शन वा अशान्ति रोक्न पूर्ण तयारीका साथ खटिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजेनको आन्दोलन पश्चात नयाँ दल दर्ता गर्न लहर नै चलेको चर्चा चलिरहे पनि वास्तविकता त्यस्तो छैन। कार्तिक 30 गतेसम्म दुईवटा मात्र नयाँ दलको दर्ता प्रक्रिया पुरा भएको छ। ती हुन् धरानका मेयर हर्क साम्पाङ राई नेतृत्व श्रम संस्कृति पार्टी र बुद्ध एयरका मालिक वीरेन्द्र बहादुर बस्नेत गतिशील लोकतान्त्रिक पार्टी। दर्शकवृन्द, जेनजी आन्दोलन अघि 122वटा दल दर्ता थिए। सबैभन्दा पहिलो दल राजेन्द्र महतो नेतृत्व राष्ट्रिय मुक्ति पार्टी नेपाल थियो। आन्दोलनपछि 2082 असोज 24 गते दर्ता मान्यता पाएको केशव बहादुर थापा मगर नेतृत्व राष्ट्रिय जनमुक्ति पार्टी भने नयाँ दल होइन। दर्ता नम्बर 99 रहेको केपी पालुङ्गा नेतृत्वको नेपाल जनमुक्ति पार्टी विभाजित भई बनेको दल हो। नयाँ दल दर्ता हुने दुईवटा प्रक्रिया छन्। पहिलो, बिल्कुलै नयाँ दल बनाउन कम्तीमा 21 जनाको तदर्थ समिति र 500 मतदाताको समर्थन र शनाखत चाहिन्छ। पुराना दलबाट फुटेर बन्ने केन्द्रीय समिति र संसदीय दलको 40-40% आवश्यक पर्दछ। दर्शक, 2078मा माधव कुमार नेपाल नेतृत्व नेकपा एमालेबाट विभाजित भई नेकपा एकीकृत समाजवादी बन्ने शर्तका लागि 40% साटो कुनै एकातिर 20% भए पुग्ने अध्यादेश जारी गरिएको थियो। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शनको क्रममा जिल्लाका विभिन्न संरचना आगजनी, तोडफोड, लुटपाट संलग्न थप 5 जनालाई काभ्रे पलाञ्चोक प्रहरीले पक्राउ गरेको छ। जिल्ला स्थित विभिन्न सरकारी संरचना, प्रहरी कार्यालय भवन तथा सम्पत्तिमा तोडफोड, आगजनी, लुटपाट संलग्न 5 जना पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शकवृन्द, पक्राउ पर्ने धुलीखेल नगरपालिका 3 का 21 वर्षीय अजय तामाङ, खानीखोला गाउँपालिका 1 का 21 वर्षीय विशाल भोलान, बनेपा नगरपालिका 3 का 22 वर्षीय रविन्द्र परिवार, वडा नम्बर 8 का 19 वर्षीय अभि सुधाकार तथा दोलखाको जिरी नगरपालिका 1 का 27 वर्षीय भीम तामाङ रहेको कार्यालय सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन विष्टले जानकारी दिनुभएको छ। उनका अनुसार पक्राउ परेका मध्ये भोलान विरुद्ध इलाका प्रहरी कार्यालय बनेपा 2081मा लागु औषध मुद्दा दर्ता भएको छ भने सुधाकर विरुद्ध 2079मा सवारी ज्यान मुद्दा दर्ता भएको थियो। पक्राउ परेको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मानवता विरुद्धको अपराधमा मृत्युदण्डको सजाय सुनाएका अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनाले तत्काल सुपर्दी गर्न बङ्गलादेशले सोमबार भारत सरकारसँग माग गरेको छ। अगस्त 2024को जनविद्रोहपछि भागेर भारतको राजधानी नयाँ दिल्ली वा अन्य कुनै भारतीय सहरमा पुगेको अनुमान गरिएका 78 वर्षीय हसिना र पूर्व गृहमन्त्री असदुज्जमान खान कमललाई ढाकाको एक अदालतले उहाँहरूको अनुपस्थितिमा मृत्युदण्डको सजाय सुनाएको थियो। बङ्गलादेशको विदेश मन्त्रालय विज्ञप्ति जारी गर्दै भारत सरकारले ती दुई दोषीलाई तत्काल बङ्गलादेशी अधिकारीहरू समक्ष सुपुर्दगी गर्न आग्रह गरेको छ। बङ्गलादेशले चेतावनीको स्वर यी दोषीहरूलाई शरण दिने विषय अत्यन्तै अमैत्रीपूर्ण र न्यायको अपमान हुनेछ भनेको छ। यस विषयलाई भारतले ध्यान दिएको जनाएको छ भने बङ्गलादेशका अन्तरिम सरकार नेता एवं नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसले अदालतको फैसलालाई ऐतिहासिक भन्दै स्वागत गरेका छन्। दर्शकवृन्द, दोस्रो संस्करणको नेपाल प्रिमियम लिग एनपिएलमा आज दुई खेल हुँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कीर्तिपुरमा आज बिहान 11:45 बजे हुने पहिलो खेलमा चितवन राइनोज र कर्णाली एक्स भिड्दा दोस्रो खेलमा विराटनगर किङ्स र पोखरा एभेन्जर्स प्रतिस्पर्धा गर्नेछन्। चारैवटा टोलीको लक्ष्य सुखद सुरुवात गर्ने हुनेछ। चितवन कुशल मल्लका कप्तानीमा मैदानमा उत्रिँदा कर्णालीको नेतृत्व सोमपाल कामीले गर्नेछन्। विराटनगरको नेतृत्व सन्दीप लामिछानेले सम्हाल्दा पोखरा कप्तान कुशल भुर्तेल रहनेछन्। यसअघि सोमबार सम्पन्न खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई 5 विकेटले हराएर काठमाडौँ गोर्खाजले सुखद सुरुवात गरेको छ। जितसँगै काठमाडौँले अङ्क तालिकामा 2 अङ्क पनि जोडेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा यही मङ्सिर 1 गतेदेखि सुरु प्रतियोगिता फाइनल मङ्सिर 27मा हुनेछ। प्रतियोगिता विजेताहरू 1 करोड 10 लाख पाउने क्यानले जनाएको छ।